रुचाउनुहुन्छ कि माया प्रेमको तपाईँ लभ म्यारेज सानैमा गर्नुभएको रहेछ है?
हजुर, मलाई यो काठमाडौँ सहरमा आउनुको कारण पहिल्यैदेखिको मलाई एकदम यो लोक दोहोरीहरू एकदम धेरै मन पनि पर्ने अनि गाउन पनि आउने के है।
हजुर हजुर।
हे यो मानको पीडाको भारी खोज्दै छु बिसाउनी चौतारी चल्यो बतासा, पीडाको भारी खोज्दै छु बिसाउनी चौतारी चल्यो बतासा।
दर्शकवृन्द नमस्कार, लुकेको खबर र अन्य मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला म एकजना अतिथिसँग कुराकानी गर्दैछु जो लमजुङबाट काठमाडौँ सहरमा गीत सङ्गीतको क्षेत्रमा केही गर्छु र आफूलाई कलाकार भनेर चिनाउँछु भन्ने सपना देखेर यति बेला यो काठमाडौँ सहरमा आइरहनु भएको छ। र यति बेला हामी सामाखुसीमा रहेको, सामाखुसीको रेडियन चोकमा रहेको गलबन्दी रोदी घरको स्टुडियोबाट तपाईँहरूसँग जोडिरहेका छौँ। यति बेला हामीसँग लमजुङकी चेली हुनुहुन्छ पुष्प विश्वकर्मा, पुष्प विक हुनुहुन्छ। उहाँसँग थोरै केही कुराकानी गर्छौँ, साङ्गीतिक भलाकुसारी गर्छौँ। गीत सङ्गीतको क्षेत्रमा केही न केही सपना सजाएर यहाँसम्म आउनु भएको छ। आखिर के कारणले उहाँलाई काठमाडौँ सहरसम्म ल्याएछ त? साँच्चै उहाँले देखेका सपनाहरू पुरा गर्नका लागि उहाँसँग त्यस्तै खालको क्षमता छ त? त्यस्तै गीत गाउन सक्नुहुन्छ त? सबैभन्दा महत्त्वपूर्ण कुरा गीत सङ्गीतका विषयमा हुनेछ र उहाँका व्यक्तिगत कुराहरू पनि केही गर्नेछौँ र उहाँका जीवन भोगाइका कुराहरू पनि गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
पुष्प विक हजुरको नाम।
हजुर,
कहिले आउनुभयो काठमाडौँ?
हिजो।
हिजो।
हजुर
अब काठमाडौँ सहर हामीलाई अघि नै पनि भन्नुभयो, अब हाम्रो दर्शकहरूलाई पनि सुनाउनु पर्यो।
हजुर।
खासमा काठमाडौँ सहर आउनुको कारण के हजुर?
मलाई यो काठमाडौँ सहरमा आउनुको कारण पहिल्यैदेखिको मलाई एकदम यो लोक दोहोरीहरू एकदम धेरै मन पनि पर्ने अनि गाउन पनि आउने के है।
हजुर हजुर।
अनि गाउन नि आउने। अनि म यस्तो गाउँमा स्कुल पढ्दाखेरि नि कार्यक्रमहरूमा हिँडिरहन्थेँ, म पुरस्कारहरू फर्स्ट फर्स्ट भएर पुरस्कारहरू ल्याइरहन्थेँ।
पुरस्कारै पाउनुहुन्थ्यो?
मैले पढुन्जेलसम्म मैले मेरो बाबा आमाले कपी कलमहरू किन्न पर्ने थिएन, मैले त्यसरी नै पुरस्कारहरू ल्याइरहन्थेँ। अनि अब मलाई एकदम मन पर्थ्यो यो। अनि मैले सानै उमेरमा मेरो बिहा भयो। अनि बिहा भएपछि मेरो बिहा पनि हुनु अनि यहाँबाट के अरे वहीँ गाउँको दाईहरू नि लिन जानु भएछ है। अनि लिन जाँदाखेरि के अरे मैले त बनाउने भनेर गाउने भनेर जानुभएछ।
किन लिन जानुभयो? गायिका बनाउने भनेर? ए हजुर।
अनि जाँदाखेरि मेरो त बिहा भइसक्यो।
यो कति वर्ष अगाडिको कुरा हो तपाईँलाई गायिका बन्ने अवसर छुटेछ?
मेरो यो 14-15 वर्ष अगाडिको कुरा हो।
14-15 ए 14 वर्ष बाल विवाह गर्नुभएको छ।
मैले 14 वर्षमै बिहा गरेको है। हजुर हजुर, 14 वर्षमै बिहा भएको हो मेरो। अनि लिन आउनु हुँदाखेरि म घरमा भइनँ, म अब बिहा भइसक्यो मेरो।
हजुर
त्यसपछि अनि घर परिवारमा सल्लाह गर्दाखेरि मेरो हस्बेन्ड बिहा गरे पछाडि विदेश जानुभयो, 2-3 महिना पछाडि विदेश जानुभयो।
हजुर
अनि त्यसपछि अनि घरमा अब सरसल्लाह गर्दाखेरि अब छोरा नभए पछाडि अब घरको परिवारले त जान दिनुहुन्न, सासू ससुराले दिनु भएन।
हजुर।
अनि हुँदैन अब यस्तो, अब गएपछि के हुन्छ कसो हुन्छ भन्नुभयो, छोरा घरमा छैन भन्नुभयो। अनि त्यसैमा म पनि मेरो पनि आँट भएन है, अब सानैमा मेरो पनि आँट भएन, घर सम्हालेर बस्नु पर्यो, अब भोगाइहरू नि धेरै भोग्नु पर्यो।
घर सम्हालेर बस्नु पर्यो त्यति बेला।
अनि त्यस्तै भयो। अनि मलाई चाहिँ यसमा चाहिँ एकदम धेरै मेरो सानैदेखिकै मलाई यो कलाकार बन्न पाए हुन्थ्यो भन्ने मलाई एकदम ठुलो सपना के मेरो, एकदम मेरो सानैदेखिको लक्ष्य नै यही।
हजुर।
अनि अब धेर थोर गाउन पनि आउने, अनि के अरे गाउँघरमा नि हो यसले त केही न केही त गर्छ भन्नुहुन्थ्यो कि, अब आफ्नो आफ्नो भाग्यको कुरा है। अनि अब खै अब भाग्यमा भएर हो कि नभएर हो है, अहिले चाहिँ घरबाट घर परिवारबाट नै सपोर्ट पाएको छु। अनि यहाँ दाइलाई, साजन दाइलाई पनि कन्ट्याक्ट गरेर अनि ल आउन त भनेर भन्नुभयो। अनि त्यही भएर म हिजो काठमाडौँ आएँ।
तपाईँ यति बेला काठमाडौँ सहरमा आइसक्नु भएको छ।
हजुर
अब हाम्रो लुकेको खबर त्यस्तै गरी अन्य च्यानलहरू पनि छन्, यति बेला तपाईँले हेरिरहनु भएको छ धेरै च्यानलबाट।
हजुर हजुर
साँच्चै लुकेको खबरले चलेका कलाकारभन्दा नचलेका कलाकारिता क्षेत्रमा आउन चाहने इच्छा चाहना भएका मान्छेहरूलाई उनीहरूका भावनालाई समेट्ने प्रयास गर्छौँ हामीले।
हजुर हजुर
तपाईँ गीत गाएर भोलिका दिनमा गायिका हुनुहोला नहुनुहोला, सफल हुनुहोला नहुनुहोला, तर तपाईँको एउटा रहर हो नि त।
हजुर हजुर
रहर छ, अब यहाँ मिडियामा आएर पनि देखिने, आफ्ना गीतहरू राख्ने आज अवसर पाउनु भएको छ।
हजुर हजुर हजुर
धेरै दर्शकलाई मन जित्ने खालको तपाईँलाई अलि राम्रो गाउन मन लाग्छ, यो चाहिँ मैले राम्रो गाउँछु जस्तो लाग्ने कुनै एउटा गीत सुनाउनुहोस्, त्यसपछि धेरै कुरा गर्छौँ।
हजुर
बालविवाह गर्नुभएको छ सानैमा, परिवारका भोगाइका पीडा होलान्, तपाईँका आफ्नै पीडाहरू होलान्, धेरै कुरा गर्छौँ पछि।
हजुर हजुर धेरै छ, हुन्छ।
म भीमा कुमारी दुराले दिदीले गाउनुभएको लमजुङ तुर्नुको गाउँछु है।
भीमा दिदीको घर चाहिँ कहाँ हो थाहा छ?
दुरा डाँडा मलाई थाहा छ।
ल यति चाहिँ थाहा रहेछ है कलाकारिता।
हजुर। हे ठुलो सपना बोकेर आएको छु हजुरहरूको, साथ सपोर्ट पाएको छु लमजुङ तुर्लुङको, सरारा हावा चल्यो लाकुरीको बोट बोकेर आएको छु हजुरहरूको, साथ सपोर्ट पाएको छु लमजुङ तुर्लुङको, सरारा हावा चल्यो लाकुरीको बोट, सरारा हावा चल्यो लाकुरीको बोट। यति नै।
तपाईँलाई आफैले यो गीत आफूलाई चाहिँ कस्तो लाग्यो?
मलाई खोइ ठिक ठिकै लाग्यो।
ठिक ठिक लाग्यो।
हजुर, अलि रुगा लाग्यो है, आज 2-4 दिन भयो रुगा लागेको, झन् फेरि हिजो त्यो गाडीको हावाले झन् धेरै यो घाँटी क्याप्प बना अनि अलि स्वरमा नि भए।
पक्कै पनि अब मिठो गीत गाउनुभयो। अब हामीले तारिफ गर्नुभन्दा नि हामी त इन्टरभ्यू लिने मात्रै पऱ्यौँ।
हजुर
अब दर्शक श्रोताहरूले हेर्नु भएको छ, उहाँहरूले तपाईँको गीत कस्तो लाग्यो, साँच्चै तपाईँ अब भोलिका दिनमा अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न उहाँहरूको हातमा छ।
हजुर हजुर
पहिलोपटक हो यसरी क्यामेराको अगाडि देख्नु भएको तपाईँ?
हजुर, पहिलो पटक हो।
यति धेरै क्यामेरा छन् अगाडि, अप्ठ्यारो लाग्छ छैन, डर लाग्छ छैन तपाईँलाई?
अलि मनमा कता कता डर लागिरहेको छ, अलि मन अलिक कस्तो भइराखेको छ कि।
काठमाडौँ आउने बित्तिकै यति धेरै क्यामेराको अगाडि बस्न पाइँदो रहेछ है।
हजुर,
अब तपाईँलाई देखेर अरू पनि आउनुहुन्छ।
आउनुहुन्छ।
कस्तो लागिरहेछ त यहाँ आएपछि? हामीसँग केही कुराहरू पनि भए है, यो क्यामेराभन्दा अगाडि नै हामीले धेरै कुरा गऱ्यौँ नि त।
हजुर हजुर हजुर।
गायिका बन्छु जस्तो लाग्छ
खोइ अब त्यो त अब आफ्नो अब भाग्यमा नि कस्तो छ।
कुरा सुन्दा?
अब यो युट्युब च्यानलहरू हेरेर दर्शकहरूले कस्तो सल्लाह सुझावहरू कस्तो दिनुहुन्छ होइन।
हजुर,
अनि अब मेरो मात्रै हातमा पनि हुँदैन, हजुरहरूको मात्रै हातमा पनि हुँदैन है। अनि दर्शकहरूको हातमा हुन्छ।
तपाईँले सङ्घर्ष गर्न छोड्नु भएन। पक्कै पनि दर्शक श्रोताले त राम्रो कुरालाई ढिलो चाँडो जहिले भए पनि आखिर चिन्नुहुन्छ होइन, पहिचान हुन्छ।
हजुर हजुर
उही ढिलो चाँडो भन्ने मात्रै हो।
हजुर
तपाईँ आजभन्दा 14-15 वर्ष अगाडि गायिका बन्ने अवसर आएको रहेछ, त्यति बेला बन्न पाउनु भएन।
हजुर, आएको थियो।
त्यस पछाडि गीत गाइरहनु भयो कन्टिन्यू कि छोड्नुभयो, घरै व्यवहारिक हुनुभयो धेरै?
गाइरहन गाइरहेन मैले। अब त्यसपछि के अरे अब बच्चा भयो होइन।
कति वर्षमा बच्चा पाउनुभयो?
अनि मैले के अरे 23-24 वर्षकोमा बच्चा पाएँ। अनि त्यसपछि अब बच्चातिर गयो, ध्यानहरू अब बच्चालाई स्याहार सुसार गर्ने, हुर्काउने, पढाउने भन्नपट्टि गइयो। अनि अब घर व्यवहारिक पनि भइयो होइन। अनि अलि त्यसमा खासै इन्ट्रेस्ट पनि नभएको जस्तो भयो कि आफ्नो मनमा त भएको।
मनमा भयो नि, मन मारेर बस्नु पर्यो।
मनमा त एकदम मलाई एकदम धेरै इच्छा भएको, मनमा त भएको, तर भए पनि अब घर परिवारबाट साथ सपोर्ट नपाएपछि आफ्नो मनको इच्छा मनमै उस गरेर गर्नु।
फेरि अहिले फेरि तपाईँलाई गाली त गर्नुहुन्न उति बेला सपोर्ट गरेनन् भनेर?
अहिले त एकदम सल्लाहसँग आएको एकदम अहिले।
ए अहिले सल्लाहले आउनुभयो। ए फेरि यो इन्टरभ्यू हेरिसकेपछि है कतिपय हुन्छ नि त, हामीले तपाईँसँग कुराकानी गरेर इन्टरभ्यू ल्याउँ, परिवारका कुराहरू पनि हुन्छन् कहिलेकाहीँ, कहिलेकाहीँ त दुःखका सुखका कुरा गर्दा गर्दै रुनापन पनि लाग्छ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, लाग्छ,
अनि यो कुरा सुनेर फेरि तपाईँको घरमा झगडा पऱ्यो भने, फेरि होइन रुँदै मिडियामा जानुभयो भने, भोलि हामीलाई नै विवादित हुने खालको कुरा भयो भने गाह्रो हुन्छ नि त त्यति बेला त।
त्यस्तो हुँदैन अहिले त। होइन, अहिले त एकदम धेरै के अरे मेरो श्रीमानबाट नि एकदम धेरै सपोर्ट पाएको। अनि त्यसपछि के अरे घरमा पनि श्रीमानले अब बुवा आमालाई लु यसरी पठाइदिन पर्यो भनेर भन्दाखेरि हुन्छ, पहिल्यै बनिसक्थे, हामीले गर्दाखेरि हो, हामीले अब पठाउन सकिएन भन्ने कुरा भयो।
अब त्यसमा कसैलाई पनि दोष नदेऊ, अब त्यो समयअनुसार है, परिस्थिति अनुसार त्यति बेलाको समय नै त्यस्तै थियो।
हजुर हजुर,
अब अलि सहजै बाहिर पठाउन नसक्ने, अब सायद शिक्षित हुनुहुन्थेन होला, त्यो कारणले गाह्रो भयो।
हजुर हजुर, नसक्ने। हजुर, त्यही शिक्षित नहुनको कारणले अनि भयो, मलाई पनि आँट भएन।
अब तपाईँ काठमाडौँ सहर आउनु भएको छ है, अब पुरानो अग्रज कलाकार वरिष्ठ गायिका भन्न रुचाउँछौँ हामी त, यो देशलाई नै चिनाउने बिमा कुमारी दुराको गीत गाउनुभयो, निकै खुसी लाग्यो कि अग्रजप्रतिको सम्मान सुरुवातमै गर्नुभयो।
हजुर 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 हजुर
अब यो बजारमा त सबै खालका गीत गाउनु पऱ्यो नि त, अब नयाँका गीत पनि सुन्नुपर्छ, नयाँका गीत पनि गाउनुपर्छ, भर्खर चलेका।
हजुर हजुर हजुर।
अहिले आएका नयाँ कलाकारहरूको अलिक मनपर्ने खालको गीतहरू आउँछ तपाईँलाई?
त्यही मेनुका बहिनीले गाउनुभएको थियो नि।
मेनुका परियार बहिनी कुन गीत धेरै गाउनु भएको छ अहिले त उहाँले?
हजुर, चल्यो बतासा भन्ने, त्यो चाहिँ मलाई एकदम धेरै मनपर्छ के।
चल्यो बतासा, गोविन्द पङ्गिनीको सिर्जना हो यो है, सीताराम परियार र उहाँले गाउनुभएको।
हजुर हजुर।
ल हुन्छ सुरु गरौँ, दर्शकलाई हेरेर गाउनु चाहिँ।
हे यो मानको पीडाको भारी खोज्दै छु बिसाउनी चौतारी चल्यो बतासा। पीडाको भारी खोज्दै छु बिसाउनी चौतारी चल्यो बतासा। डाँडै पिपालुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। डाँडै पिपालुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। हो मनै चोरी जाने माया कता छ।
कस्तो लाग्यो?
ठिकै लाग्यो।
रमाइलो लाग्यो। यो गीतमा नाच्नु नि भएको छ?
हजुर, नाच्न त अब त्यस्तै उस नै गरेर नाच्न आउँदैन, अब हामी गाउँघरमा।
अब अलिकति रमाइलो कुरा, तपाईँ त यस्तो मिठो गीत गाउने मान्छे, लमजुङ जिल्ला त अब कलाकारै कलाकारको क्षेत्र, अब फेरि विशेष गरी लमजुङको भारती भन्नुभएन हो, अर्चलपुर कि भारती?
हजुर हजुर हजुर, अर्चलबाट घर भारते माइत।
ए त्यहीँ ल परेर बिहा भयो नजिक नजिकै होइन भन्नु न, रमाइलो कुरा हो।
खोइ अब के भयो के भयो। हजुर हजुर, मेरो लभ म्यारेज नै हो।
त्यति बेला अब लभ पऱ्यो, लभ गर्नु गल्ती होइन नि त, आखिर मन पराइयो बिहे गरियो होइन।
हजुर हजुर हजुर।
अब त्यो बिहा गरेर लभ गरेर घरबार छोडेर बिगारेर अर्को ठाउँ गएर अर्को ठाउँ गयो भएको भन्न नहुने।
होइन त्यस्तो चाहिँ होइन।
लभ कति 14 वर्षमा बिहा भयो, कति 10 वर्षमै पऱ्यो क्या लभ त?
हजुर, खोइ अब त्यस्तै यस्तो भयो कि अब वास्तविकता कुरा खोल्दाखेरि उहाँको दिदीको घर मेरो माइत, मेरो भाउजू है, अनि उहीँ बसेर पढ्नुभयो, उहाँ मेरो भान्जा हो कि, अनि उहीँ बसेर पढ्नुभयो।
सानैबाट हो? ए सोल्टिनीलाई। ए हजुर हजुर हजुर।
अनि त्यसपछि अब त्यस्तै हो, हाँस्ने बोल्ने गर्दा गर्दै अब त्यस्तै केटकेटी खेले जस्तो भयो कि, अनि बिहा पनि
ए भातकुन्डी खेला जस्तो, भातकुन्डी नि खेल्नुहुन्थ्यो?
त्यस्तै होइन, त्यस्तै नखेले पनि त्यस्तै भयो, त्यस्तै हुन गयो।
रमाइलो टाइपको है। अनि अलिकति प्रेमको कुरा गरौँ, हाम्रो दर्शकहरूले पनि रुचाउनुहुन्छ कि माया प्रेमको। तपाईँ लभ म्यारेज सानैमा गर्नुभएको रहेछ है।
हजुर
अब अहिलेको अब है मन पर्ने बित्तिकै नम्बर माग्ने, फोन गर्ने, फेसबुक हुन्छ, फेसबुकमा फोटो हेरेर मन पराउने भन्ने कुरा हुन्छ नि त होइन।
हजुर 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 हजुर।
फेसबुक चलाउनुहुन्छ?
अहिले चाहिँ चलाउँछु।
मोबाइल नै छ है।
हजुर, त्यति बेला त थिएन।
त्यति बेला त त्यस्तो थिएन नि त। अब कसरी मनका कुरा खोलियो त एकअर्कालाई?
म त्यस्तो, म त अब के अरे खासै अब मनको कुरा खोल्ने भनेर नि त्यसरी अब आफ्नो भाग्यमा लेखेको पनि होला होइन सायद। मनको कुरा खोल्ने भनेर त्यसरी ए सँगै बसेर गफ गर्ने, मनको कुरा खोल्ने नि त्यस्तो त भएन कि।
होइन, मतलब जे भने आफ्नो भावना राख्ने कुरा भन्न खोजेँ मैले। आफ्नो भावना कसरी प्रस्तुत गर्नुभयो? तपाईँले मनपर्छ भन्नुभयो तपाईँको श्रीमानलाई, अहिले भइसकेका श्रीमानलाई, कि उहाँले तपाईँलाई भन्नुभयो?
हजुर, उहाँले नै भन्नुभयो।
के भनेर भन्नुभयो याद छ अहिले? उहाँलाई पनि एकदम रमाइलो लागेको छ इन्टरभ्यू हेर्दाखेरि होइन, ओहो आजभन्दा 15-16 वर्ष अगाडि मैले यसरी यसो भनेको अझै याद रहेछ, त्यो बेला कल्पना गर्न एकदम लायक होस् भनेर कसरी भन्नुभयो उहाँले?
अब उहाँ यस्तो भयो कि सानै उमेरमा पनि अब के अरे विदेश जाने भन्ने कुरो भयो होइन।
हजुर
अनि घरमा विदेश जाने भन्ने कुरो भए पछाडि अनि अब उहाँलाई अब मन परेको होइन। अनि त्यसपछि हामी अब के अरे घरमा त मेरो यस्तो यस्तो छ, यसरी विदेश जाने भन्ने कुरा छ, अब हामी बिहे गरौँ भन्ने कुरो भयो होइन। अनि अब हामी सानै छौँ, अब म पनि पढ्दैछु, हजुर घर आउनु अनि त्यहाँदेखि बिहे गरौँ ल भनेर भने मैले होइन। त्यसो भन्दाखेरि होइन के अरे म आउने बेलासम्म त अन्तै बिहा भइसक्छ भन्ने कुरा भयो। अनि त्यस्तै त्यस्तै भएर अनि अब बिहा भयो।
होइन, अहिले बिहा गरेर म त तिमी बिना बाँच्नै सक्दिनँ भन्नुभयो। यो अहिले त I love you भन्छन् नि त, त्यति बेला त्यस्तो शब्द प्रयोग गर्नु भएन?
होइन, त्यस्तो थिएन, त्यस्तो थिएन।
मन पर्यो भनेर चाहिँ कसरी भन्नुभयो त? पहिलो सुने शब्द कि ल अब यो चाहिँ मेरो हुनेवाला हो भन्ने खालको भाव चाहिँ के शब्दले प्रस्तुत भयो त?
होइन, मन पर्यो भनेर, मन पर्यो नै भनेर अब त्यस्तो त मसँग त्यस्तो त भन्नु भएन होइन। अनि अब त्यस्तै हो, हाँस्ने बोल्ने गर्ने, अनि अब यसो कसैसँग यसो बोले पनि रिस गर्ने होइन, त्यस्तै त्यस्तै
अलिअलि साङ्केतिक भाषामा हो जस्तो भयो। ए अरूसँग तपाईँ अरूसँग बोलेन उहाँ रिसाउनुहुन्थ्यो कि झगडा पनि पऱ्यो तपाईँको कारणले?
त्यस्तै त्यस्तै होइन, परेन त्यस्तो त।
त्यस्तो झगडा पर्ने किसिमले होइन, भए पनि अब छोरा मान्छे है, अब मन परेको मान्छे अरूसँग यसो बोल्दाखेरि अनि त्यस्तो मनमा डाह त हुँदो रहेछ क्या।
त्यो त तपाईँलाई पनि लाग्छ होला।
त्यो त लाग्छ नि, आजभोलि लाग्छ, त्यति बेला त लाग्थेन मलाई त।
त्यति बेला त त्यो मनमा, तपाईँको मनमा चाहिँ अलि माया थिएन होला नि त सायद।
त्यति बेला खासै त्यस्तो अब केटकेटी नै पाराको भइयो है, अनि खासै त्यस्तो भएन, त्यस्तो बस्ने गफ गर्ने नि भएन धेरै, अनि त्यस्तो खासै मलाई चाहिँ त्यस्तो थिएन।
अनि बिहे चाहिँ अब घर माग्न आएर भएन, भागियो।
होइन। हजुर।
कहाँ जानुभयो भागेर?
घरमै गयो।
डाइरेक्ट घरमै? अनि स्वीकारे त?
हजुर।
थर मिल्छ, जात मिल्छ, धर्म सबै मिल्छ।
सबै मिल्छ।
त्यति बेला त थर नमिलेको भए त गाउँ निकाल हुन्थ्यो होला है।
अँ।
अहिलेको अब स्वीकारिन्छ त, सहजै भयो। डोली चढ्न पाउनु भएन नि, रहर लागेको थिएन?
हजुर। पाइनँ पाइनँ। अब रहर लाग्यो नि, अब के गर्ने।
तामदानी भन्छन् है, तामदानीमा टक्क बसेर माइतीले कन्यादान दिएर है।
हजुर। हजुर, अब त्यस्तो चाहिँ भएन।
अनि तपाईँ त्यसरी गएपछि कति गाली गर्नुभयो नि माइतमा,
माइतमा नि खासै गाली गर्नु भएन। के अरे अँ यस्तो भइहाल्यो।
बाटो बिराइहाली भन्ने खालको कुरा भयो होला त्यहाँ।
अब फेरि नराम्रो ठाउँमा पनि भएन, अब ठिकै भयो। अब यस्तो अब हाड नातामा परेन, केही परेन, अब ठिकै भयो। जे गर्नु जे हुनु भइ त हाल्यो, अब गाली गरेर नि कराएर नि के हुने हो र भन्ने बढी भयो। बुवा आमाले त्यस्तो गर्नु।
हुन्छ, थोरै अलिकति रमाइलो है। त्यति बेला तपाईँलाई मैले स्मरण पनि गराएको हो खासमा।
हजुर।
अब तपाईँ गीत सङ्गीत क्षेत्रमा आउनु भएको छ, अब यहीँनिर रहेर त्यति बेला तपाईँहरूको माया प्रेमका गीतहरू त हुन्थ्यो नि त, त्यो बेला त्यो उमेर है, मायाका भावहरू पोखिने खालका गीतहरू गाउनुहुन्थ्यो होला।
हजुर।
त्यस्ता कुनै या गीतहरूको याद छ त्यति बेलाको?
त्यति बेला सानै थियौँ, तर त्यस्तो माया प्रेमको गीतहरू खासै भएन भन्दा नि हुन्छ।
केही गीतै गाउनुहुन्थेन? अनि तपाईँको गीतै सुनेर त मन पराउनु भयो होला तपाईँको श्रीमानले सायद, कि मान्छे राम्री लाएर?
होइन, खोइ अब के हो उहाँलाई थाहा छ है त्यो त।
कुनै मनपर्ने अहिलेका गीत गाउनु त अब
अहिलेका भन्नाले
अहिलेका पहिलेका जुन भयो नि तपाईँलाई मनपर्ने एउटा गीत गाउनुहोस्। अब हामीले नाम भन्दा अलि अप्ठ्यारो हुन्छ नि त, कहिलेकाहीँ अब ट्याक्कै आउँदैन।
हजुर हजुर। म चाहिँ राजु परियार दाइले गाउनुभएको गीत
चिन्नु भएको छ उहाँलाई? भेट्नु भएको छ?
चिन्नु भन्नाले अब भेट भएन होइन, अब यस्तै गीत गाएको देखेको हो, हाम्रै आफ्नै लमजुङको दाइ भन्नाले अलि धेरै नै उस हुन्छ कि है, आफ्नो ठाउँको आफ्नो गाउँको भनेपछि। राजु परियार दाइले गाउनुभएको चाहिँ मैले छैन, मन त एकदम छ।
भेट्न चाहिँ भेट्नु भएको छैन? भेट्न मन छ कि छैन?
मैले के अरे त्यो फेसबुकहरूमा पनि खोजेको है, अनि भेटाउँदै नभेटाएको, भेट्न त एकदम रहर छ।
कि खोजेर म्यासेज लेखेर नि रिप्लाई गर्नु भएन?
होइन, त्यो भेट्दै भेटिनँ के।
तपाईँले म्यासेजै फेला पार्नु भने लेखेर नि रिप्लाई गरेर भ्याउनुहुन्न, उहाँलाई धेरैले म्यासेज गर्नुहुन्छ होइन।
हजुर हजुर, उहाँ बिजी नै हुनुहुन्छ।
ठिक छ, एउटा गीत गाउनुहोस्।
हे पहिला किन गर्यौ नि आँट, गर्यौ नि आँट, मायालाई उतर्कियौ मबाट, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, गर्यौ नि आँट, गर्यौ नि आँट, मायालाई उतर्कियौ मबाट, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
यो गीत गाउनुभयो, गीतले एउटा जातीय विभेदका कुरा उठाएको थियो है।
हजुर हजुर
तपाईँको त प्रेम सफल भएछ, तर जातकै कारणले धेरैको प्रेम असफल भयो नि त।
हजुर हजुर, भइरहेको।
तपाईँ पनि विक हुनुहुन्छ, यस्तो विभेदमा पर्नुभयो कि भएन?
हजुर।
यो गीतले भने जस्तै तपाईँ विभेदमा पर्ने, छुवाछुतमा पर्ने,
त्यस्तो अब यस्तै गाउँघरमा त भइहाल्छ होइन। अनि
कस्ता खालका विभेद हुन्थ्यो त्यति बेला? जस्तो अहिलेका भाइ बहिनीले चाहिँ केही महसुस गरौँ न, हाम्रो बेलामा यस्तो हुँदो रहेछ, त्यसलाई चेन्ज गर्नुपर्छ भनेर।
हजुर हजुर।
त्यति बेला त थियो, किन नहुने हो। अब के अरे हाम्रै बिहा भएपछि पनि धेरै नै भेदभाव थियो कि यस्तो।
कस्ता कस्ता कुरा भोग्नु पर्यो?
अब के अरे बाटोमा हिँडिराखेर अब केही अब पानी सानी लिएर आउनु भयो भने नि अनि अलिकति तर्किने होइन, अनि अब त्यो खानेकुराहरू छ भने पनि तर्किने, अनि नछो है यहाँ नछो भन्ने होइन, त्यस्तो थियो। अझै पनि गाउँघरमा त्यति साह्रो सबै हटिसकेको चाहिँ छैन।
छैन है अझै त छ।
छैन। हजुर।
अब हामीले विशेष गरी भन्दाखेरि त अब जातिगत रूपमा चाहिँ साइत परेन बाटो देख्दाखेरि होइन, अथवा जातको नाम लिएर साइत परेन भन्ने खालको कुराहरू हुन्थ्यो नि त।
हजुर। हजुर। हामीले थाहा पाउँदाखेरि चाहिँ त्यस।
त्यो हुँदाखेरि चाहिँ विद्रोह गर्नुपर्छ, म अब यसरी झगडै गरेर भए पनि म यसको विरुद्धमा लड्नुपर्छ भन्ने सोच त्यति बेला थियो कि थिएन तपाईँहरूको?
हजुर।
अहिले त अब भयो, त्यति बेला थियो कि थिएन?
त्यति बेला त अब कसैलाई पनि थिएन होला जस्तो लाग्छ है।
त सबै डराउँथे है, ठिकै राम्रै हो जस्तो लाग्थ्यो होला सायद
सबैले आफ्नो आफ्नो जातमा आफै ठुलो भन्ने हुन्थ्यो है, अनि त्यस्तो भन्नुहुन्थ्यो। अनि खासै त्यस्तो यो लड्नै पर्छ अनि अलिकति झगडा गरेर भने पनि अगाडि सर्नुपर्छ भन्ने त्यस्तो चाहिँ थिएन।
त्यति बेला। हुन्छ, यो विषयमा अलिक धेरै बहस नगरौँ है, समय सन्दर्भ अनुसार कुनै दिन गरौँला।
थाहा भएन है मैले। हजुर। हजुर।
विशेष गरी तपाईँ साङ्गीतिक क्षेत्रमै आउनु भएको छ, यो क्षेत्रमा केही गरौँ भनेर एउटा नवप्रतिभा भन्न चाहेँ है तपाईँलाई।
हजुर। हजुर।
अब एल्बमहरू निकाल्ने सोचमा नि हुनु होला सायद, गीत निकाल्ने सोचमा हुनुहुन्छ?
यस्तो के अरे एल्बमहरू निकाल्ने भन्नाले मैले यो अनलाइन रोदीमा के गीत गाउँथेँ है।
त्यहाँ चाहिँ व्यापक गाउनुहुन्छ।
त्यसमा गाउँथेँ पहिला, म चितवन बस्थेँ अनि त्यहाँदेखि गाउँथेँ। अनि एकजना दाइ हाम्रै के अरे अब जातिकै दाइ भन्नुपऱ्यो होइन, अनि उहाँ हुनुहुन्थ्यो। अनि उहाँले एउटा गीत बनाएको छु बहिनी, के अरे वैशाखमा म घरमा आउँछु, अनि त्यसपछि अनि दाजुबहिनी भएर अनि गाउनुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो होइन, गर्नुभएको थियो। त्यहाँबाट त यो कोरोनाले गर्दाखेरि ट्याप्पै भइहाल्यो।
ए पहिला गीत गाउने भन्दा बिहाले रोक्यो, अहिले कोरोनाले रोक्यो, अब फेरि केले रोक्ने हो?
हजुर। अहिले कोरोनाले खै अब भाग्यमै छैन कि के हो कुनि, रोकेको रोकै छ।
तपाईँको सपना पुरा होस् छिटै है।
हजुर।
दोहोरी गाउनुहुन्छ हो मजाले?
गाउँछु गाउनलाई त।
लाइभ दोहोरीमा कसैले बोलायो भने ल बहिनी आउनुहोस् गीत गाउनुहोस् भनेर बोलायो भने धेरै छन् नि त्यहाँ, जानुहुन्छ?
हजुर जान्छु।
गीत गाउनुपर्छ फेरि ट्याक्कैलाई भन्नुहोस् यो गीतमा यसमा गाउनुहोस् भन्न बित्तिकै फेरि
के अरे अब अहिले ठ्याक्कै आएको नयाँ नयाँ भाका चाहिँ अब खासै आउँदैन होइन। अनि त्यहाँबाट अब आफूले सुनेको एक दुईचोटि सुनेको भाकाहरू चाहिँ
ल एउटा पुरानो भाकामा एउटा टुक्का यसो गाउनु है सुनाऊ है। पानको पात भन्नेमा आउँछ?
आउँछ।
ल त एउटा दुईवटा टुक्का ट्याक्कै भन्ने बित्तिकै कसरी हाम्रो दर्शकलाई के भन्नुहुन्छ होइन? अब हामी दोहोरी फर्काउनु ट्राई गरौँ भने खासै आउँदैन।
हस्। हे यो मायाले के गर्यो गर्यो, के गर्यो गर्यो, गरी खानी दिल मेरो बिगार्यो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, के गर्यो गर्यो, के गर्यो गर्यो, गरी खानी दिल मेरो बिगार्यो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात मैले नि फर्काउनु पर्छ।
हुन्छ।
गलबन्दीको घरसम्म धाउनु भो, घरसम्म धाउनु भो, काठमाडौँमा के कामले आउनु भो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, घरसम्म धाउनु भो, घरसम्म धाउनु भो, काठमाडौँमा के कामले आउनु भो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला।
लमजुङको बासाले आएको म गीत गाउने आशाले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, लमजुङको बासाले, लमजुङको बासाले आएको म गीत गाउने आशाले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात,
दिनको रात पर्ने छम नाताले पर्ने छम, गायिका बन्न सपोर्ट गर्ने छम, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, दिदी भाइ पर्ने छम, दिदी भाइ पर्ने छम, गायिका बन्न सपोर्ट गर्ने छम, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला।
हे लमजुङबाट काठमाडौँ सर्नेछु, काठमाडौँ सर्नेछु, सपोर्ट पाए अगाडि बढ्नेछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, काठमाडौँ सर्नेछु, काठमाडौँ सर्नेछु, सपोर्ट पाए अगाडि बढ्नेछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला।
सम्झन्छु दिनको रात, टुटेका निधारमा लाई हौ त, निधारमा लाई हौ त, घरमा सल्लाह गरेर आई हौ त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, गरेर आई हौ त, गरेर आई हौ त, घरमा सल्लाह गरेर आई हौ त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला।
हे ठुलो सपना मनभरि भरेर, मनभरि भरेर, आएकी हुँ घर सल्लाह गरेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, मनभरि भरेर, मनभरि भरेर, आएकी हुँ घर सल्लाह गरेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला।
सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला। ल, निकै मिठो दोहोरी गाउनुभयो है। तपाईँ त अब अलिअलि गाइरहने मान्छे, हामी त खासै दोहोरी गाइँदैन नि त, कहिलेकाहीँ तपाईँलाई साथ दिन मात्रै टुक्क भनिदियो।
हजुर हजुर,
रमाइलो लाग्यो, कस्तो लाग्यो यसरी हामीसँग कुराकानी गर्न पाउँदाखेरि?
एकदम खुसी नि लाग्यो, रमाइलो नि लाग्यो है। अनि फेरि पहिलोचोटि हुनाले मनमा अलिअलि डर पनि लाग्यो।
हुन्छ, अब तपाईँसँग धेरै कुरा गर्न मन छ छन त, तर फेरि एउटै एपिसोडमा धेरै कुरा गर्दा हाम्रो दर्शक श्रोताहरूको पनि थोरै समय निकालेर हेर्नु भएको छ।
हजुर हजुर
हेर्दै जाँदाखेरि हेरिरहन मन लाग्छ, उहाँको कामहरू समयहरू पनि म्यानेज गर्नुपर्ने हुन्छ र हामी पनि अब आफ्नो आफ्नो काममा लाग्नु पर्यो होइन।
हजुर हजुर
आगामी दिनहरूमा भेट हुन्छ। साँच्चै तपाईँले भने जस्तै साङ्गीतिक यात्रामा हामीले सकेको केही ठाउँमा यसो भनसुन गर्ने, सपोर्ट गर्ने, तपाईँले राम्रो कुरालाई राम्रो छ भनिदिने काम गर्नेछौँ, सपोर्ट गर्नेछौँ।
हजुर।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ यति बेला? तपाईँलाई धेरैजनाले हेर्नु भएको छ, युट्युबमा अब भाइरलै हुनुभयो भने त झनै धेरैले हेर्नुहुन्छ।
सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार भन्न चाहन्छु। अनि अब मैले मेरो यो फर्स्टचोटि हो होइन, म काठमाडौँ आएको पनि, अनि यो क्यामेराको अगाडि देखिन पाएको पनि फर्स्टचोटि हो। अनि मैले अब आफूले जानेको है, जानेर या नजानेर के अरे मैले गीत गाएँ, एउटा दुइटा गीत गाएँ, हजुरहरूसँग अन्तर्वार्ता लिएँ होइन। अनि त्यसमा अब मैले गाएको गीत कस्तो छ दर्शकहरू सबैले सल्लाह सुझाव दिएर अनि जस्तो छ त्यस्तै सल्लाह सुझाव दिएर अनि के अरे सेयर गरिदिनु होला, अनि कमेन्टहरू गरिदिनु होला होइन।
भिडियो धेरै भाइरल बनाइदिनु होला, मलाई गायिका बनाइदिनु होला हो।
मेरो एकदम धेरै इच्छा छ होइन, अनि त्यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको जीवनमा गीतहरू रेकर्ड हुन् है, तपाईँ एउटा गायिका हो भनेर चिनाएको देख्न पाऊँ।
हजुर हजुर
हामीले यसरी रमाइलो गफगाफ गरेका छौँ। हुन्छ, हामीसँग भेटघाट भयो, रमाइलो कुराकानी भयो, आगामी दिनमा जोडिँदै गरौँला।
हजुर, हस् त, नमस्ते।
अहिले भने छुट्टिन्छौँ है त। हुन्छ, नमस्कार।